ल हेर्नुहोस् साथीहरू, मैले चाहिँ यो चाहिँ कुखुराको यो पानीको भाँडा है, दुईवटा भाँडा लिएको छु। यसमा चाहिँ मैले लगभग 1 लिटरभन्दा बढी पानी हालेको छु। यसमा लगभग 2 लिटर जति जान्छ कि होइन, 1 लिटरभन्दा बढी पानी हालेको छु, 1.5 लिटर हालेको छु होइन। अन्दाजीमा हाल्ने हो होइन, यसमा धेरै नहाल्नुहोस् होइन, थोरै एन्टिबायोटिक चाहिँ थोरै है, अलिकति थोरै चुहाउने हो। यति भयो काफी हुन्छ, यति भयो काफी हुन्छ है, एक चिम्टी यति मात्रै, यति भयो चल्लाहरूको लागि इनफ हुन्छ है। अनि यसरी चाहिँ अब यिनीहरूलाई घोलघाल गरिदिनुहोस् है। सक्नुहुन्छ भने मल्टिभिटामिन पनि अब प्रयोग गर्नुहोस् होइन, किनभने मल्टिभिटामिनले चाँडो हुर्काउने काम गर्छ होइन। भिटामिनले अब के काम गर्छ, अब हामीलाई, अब हामीले भिटामिन खाँदाखेरि कस्तो हुन्छ त्यस्तै हो उनीहरूलाई पनि होइन। त्यही भएर मल्टिभिटामिनहरू दियो भने पनि सानोमा एकदम राम्रो हुन्छ है। यो चाहिँ हामीले एन्टिबायोटिक चाहिँ अब 1 महिनासम्म चाहिँ लगातार दिँदा हुन्छ होइन। पछि पछि चाहिँ दिनमा एकचोटि दिए हुन्छ, पछि पछि चाहिँ अब हप्तामा त्यसरी दिए पनि हुन्छ होइन। चल्लाहरू अब हुर्काउन सकिएन, धोक्राएर मर्छ भन्नुहुन्छ, अब कारण यही, पालेर मात्रै हुँदैन, खुवाएर मात्रै हुँदैन, दाना पानी दिएर मात्रै हुँदैन, रोगहरू लाग्छ होइन। उनीहरूको पनि शरीर हो, त्यही भएर रोगहरू लाग्छ, त्यही भएर एन्टिबायोटिक दिनुपर्छ है। यसले चाहिँ रोग लाग्न दिँदैन, रोगबाट बचाउँछ हद मात्रामा है। अब रोग लाग्दै लाग्दैन भन्ने त होइन, त्यसको लागि त अब भ्याक्सिनहरू हुन्छ होइन। अब यो फलपक्षहरूको, रानीखेतहरूको होइन, अनि धेरैको यो जुकाहरूको होइन, जुकाहरू पनि महिना महिनामा फेरि होइन, एक एक महिनामा चाहिँ जुकाको औषधि खुवाउनुपर्छ है। नभए जुका पर्छ फेरि जस्ताको त्यस्तै हुन्छ, बढ्दै बढ्दैन, जति महिना पनि बढ्दै बढ्दैन मान्छेहरूले भन्छ होइन, चल्लाहरू बढ्दै बढ्दैन, अनि कुखुराहरू नबढेर वेटै बढ्दैन क्या, सब जुकाले खाइदिन्छ नि त। यो चाहिँ सिन्टेक्स फोर्ट भन्ने छ होइन, यस्तोमा चाहिँ यो एन्टिबायोटिकमा चाहिँ अरू पनि धेरै थरीको पाइन्छ है, मैले चाहिँ यो लिएर आएको। यसरी चाहिँ हामीले चाहिँ पानी मिसाउन सकिन्छ होइन, पानीमा एन्टिबायोटिक मिसाउन सकिन्छ। मल्टिभिटामिन भए झन् सजिलो, मसँग सकिएको छ त्यही भएर मैले मिसाएको छैन, तर केही छैन, पछि म लिएर आउँछु, मिसाउँला। यसरी चाहिँ हामीले पानी बनाउने हो साथीहरू। चल्ला अब हुर्किन्छ बल्ल। यसरी म चाहिँ प्रयोग गर्ने यसरी नै हो। हजुरहरूले चाहिँ मैले अब जानेको कुराहरू सिकाएको होइन। यस्तो साथीहरू होइन, भिडियो मन परे चाहिँ लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै होइन, पोल्ट्री सम्बन्धी यसमा धेरै अलि भ्युज आइरहेको छ होइन, त्यही भएर मैले चाहिँ यही सम्बन्धी अलिकति जोड गरेको छु। अहिले लाग्छ है त, यति नै हो, एकदम सजिलो छ पानी मिसाउनु है, पानी बनाउने एन्टिबायोटिक। यति भएपछि अब दिनभरिलाई चल्लालाई पुग्छ यो पानी।